यो नेपाल र भारतको बिचमा जुन यति लामो खुला सिमाना छ त्यसको फाइदा उठाएर एक थरी अन्डा र कुखुरा तस्कर गरेर रातारात धनी हुने सपना देखेर र धनी पनि भइराखेका छन्। उनीहरूले गर्दाखेरि हामीहरूको यहाँ अन्डा तथा कुखुरा व्यवसायमा लागेका साथीहरूको व्यवसाय चाहिँ चौपट भएको स्थिति छ।
कसरी चाहिँ त्यो तपाईँको भारतबाट कसरी ल्याइन्छ, के छ, कुन ठाउँबाट ल्याइन्छ, के छ,
अहिलेलाई हामीहरूले देख्दाखेरि कनरीदेखि हसुलियासम्म फुलबारी एरियाको बोर्डरबाट चाहिँ यो प्रतिबन्धित कुखुराहरू भित्रिराखेको छ।
ए कसरी ल्याइन्छ त्यो? तपाईँको भारतबाट चाहिँ जे कुरा त्यो नदीको कुरा भन्नुभएको छ नि, के के हो, कसरी ल्याउँछन्, कसले ल्याउँछन् त्यो?
अब यहाँनिर कुखुरा तस्कर गर्ने साथीहरूले चाहिँ मोटरसाइकल तथा गाडीमा चाहिँ भरेर ल्याउने गरेको हामीले पाएका छौँ, जुन हामीले समय समयमा नष्ट पनि गरिराखेका छौँ। अब यो यसै भन्न सकिँदैन यसैले गरेको भनेर, तर यो ठुलो जाल छ। यसमा हामीले सुनेसम्म प्रमाणित आधिकारिक प्रमाणित गर्न नसके तापनि सरकारमा बसेका सुरक्षा जिम्मा लिएका साथीहरूको चाहिँ यसमा भूमिका छ भन्ने हामीले सुनेका छौँ र त्यो पाइएको पनि छ।
त्यो खास गरी भारतमा जो त्यो कुखुराहरू छन्, भारतमा पनि त्यो प्रतिबन्धित हुन्छ या भारत सरकारले के चाहिँ भन्छ त्यो कुखुराहरूलाई नेपालमा कसरी पुगिरहेको छ?
त्यो कुखुरा भारतको कुनै पनि सहरमा किनबेच गरिँदैन। त्यो एक किसिमको सेतो रङको अन्डा उत्पादन गर्ने क्षमता सकिसकिएको जुन कुखुराको जिउमा केही पनि रहँदैन, त्यो कुखुरालाई चाहिँ गाडेर नष्ट गर्नु भनेर ल्याएका कुखुराहरूलाई नेपालको बोर्डरका सोझा साझा जनताहरूलाई सस्तो मूल्यमा बेचिरहेको पाइएको छ।
यसमा तपाईँहरू पनि अहिले त्यो त्यस्ता कुखुराहरू नियन्त्रणको प्रयासमा जुट्नु भएको छ। सुरक्षा निकायले कतिको साथ दिएको छ, तपाईँलाई साथ दिएको छ या त्यो तस्करी गर्नेलाई साथ दिएको छ?
जहाँसम्म कुखुरा तथा अन्डा व्यवसायी सङ्घका साथीहरू मिलेर अनुगमन गर्न जाने क्रममा चाहिँ जुन क्षेत्रमा हामी पुग्छौँ त्यो क्षेत्रबाट प्रहरीले सहयोग गरेको पाएका छौँ। तर जब हामी जाँदैनौँ त्यो फेरि पूर्ण रूपले निष्क्रिय हुन्छ।
के चाहिँ गर्छन् प्रहरीले? त्यो कुखुरै नसमात्ने हुन्छ या ती त्यसमा संलग्नहरूलाई कारवाही गर्दैन, के चाहिँ गर्छ?
प्रहरीहरूबाट कारवाही भएको त आजसम्म एउटा पनि रेकर्ड छैन, एउटा पनि हामीहरूले सुनेका छैनौँ, देखेका छैनौँ। हिजो मात्रै 2 दिन अगाडि मात्र हामीहरूले फुलबारीबाट सशस्त्र प्रहरीको सहयोगमा समात्यौँ, तर त्यो प्रहरीहरूकै वा राजनीतिमा बसेका ठुला ठुला व्यक्तिहरूको संलग्नताले छुटाउने प्रयास भयो, तर हामीले छुटाउन दिएनौँ, त आजसम्म छुटाउन सकेका छैनौँ। अब भोलिको दिनमा हेरौँ के हुन्छ। र आज मात्रै पनि चौमालामा हिजो हामीले समातेर प्रहरीलाई बुझाएर हामी आएका छौँ र प्रहरीहरूले आफै कुखुरा तथा अन्डा तस्कर गरेर ल्याएकाहरूलाई समातेर बुझाएको वा कारवाही गरेको रेकर्ड चाहिँ मलाई अहिलेसम्म थाहा छैन।